Hello everyone, welcome to my channel. अनि आजको दिन चाहिँ म चाहिँ मम्मीलाई लिएर लगेर ट्याक्सीमा राखेर लिएर गएँ ठुलो बाबाको घर। हाम्रो ठुलो बाबाको घर चाहिँ पेप्सी कोलामा रहेको छ। अनि हामी बिहानै उठेर चिया सिया खाएर रेडी भएर निस्क्यौँ ठुलो बाबाको घरतिर। अनि हाम्रो बसाइदेखि ठुलो बाबाको एकदमै टाढा थियो, त्यही भएर ट्याक्सीमा छिट्टो हुन्छ कि भनेर हामी छिटो छिटो गरेर गयौँ। यो चाहिँ बानेश्वर एरियामा पुगिसकेका थियौँ। मैले भिडियो बनाउँदा चाहिँ बानेश्वर पुगिसकेको थियौँ हामी। अनि जाँदै थियौँ, मैले चाहिँ अलिअलि भ्यू देखाइरहेको थिएँ। यो चाहिँ जलेको जेनजी आन्दोलनमा जलेको सडक विभागको हो। अनि यस्तै गरेर चाहिँ म भिडियो बनाई बनाई ठुलो बाबाको घरसम्म पुग्नुपर्छ है भनेर सोचिराखेको थिएँ। अनि आयो कोटेश्वरको जाम। एकछिन जाममा अड्क्यौँ। त्यस पछाडि बस्दा बस्दा गर्दा गर्दा बल्ल खुल्यो जाम। अनि जाम मात्र कति देखाउनु भनेर फेरि मैले आफ्नो सेल्फी लिएँ। अनि मैले आफ्नो फेस देखाउन थालेँ। अनि म राम्रै देखेछु होला भनेर मैले नाक मुख बङ्गाइ बङ्गाइ पाउट गरी गरी देखाएँ। फेरि दिक्क लागेर मम्मीसँग चाहिँ ढल्केँ, आउँदै आउँदैन भनी भनी ढल्केँ। फेरि हामी जाँदै थियौँ, जाँदै थियौँ, जाँदै थियौँ। कोटेश्वर अगाडि हामी जडीबुटीको एरियामा जानु पुग्नुपर्ने थियो। अनि हामी जाँदै थियौँ, जाँदै थियौँ, एयरपोर्टको त्यो साइड साइडको भ्यूबाट हेर्दै हेर्दै जाँदै थियौँ हामी। अनि म चाहिँ हेरिरहेको थिएँ, काहीँ प्लेन त उडिरहेको छैन भन्दै यता यता भिडियोहरू यता यता खिचिराखेको थिएँ। Let's see है, काहीँ प्लेन त देखिँदैन। अनि फाइनल्ली देखियो प्लेन, गयो, बाई बाई। अनि लाग्यौँ हामी जडीबुटीबाट भित्रतिर, पेप्सी कोला एरियातिर। अनि जाँदा जाँदै जाँदा जाँदै हाम्रो नेपाल यातायातको गाडीहरू पनि देखिरहेको थियो। अनि हामी मम्मीले भने टक्क चस्मा सस्मा लगाएर भिडियो बनाउँछ है, लगाउनु भने, अनि लगाउनु भयो। अनि हामी लाग्यौँ डेस्टिनेसनतिर। हाम्रो डेस्टिनेसन पुग्यो।
आज हामी ठुलो घर जाँदैछौँ पेप्सी कोला। धेरै पछि जान मेरो चाहिँ फर्स्ट टाइम हो, मम्मी पनि फर्स्ट टाइम हो। र हामीले कोसेली अलिकति किनियो, हामी जाँदैछौँ।
कोसेली गाई कोसेली गाई यो कोसेली हो, जेठाजु घर जाने।
ए हामी जाँदैछौँ अब। त्यहाँ त मार्बलको भएर क्या हो, इट्टै इट्टा खान्दा।
मार्बल हो।
त्यस पछाडि म आएँ टक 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 गर्दै स्लो मोसनमा। यो चाहिँ मेरो आजको आउटफिट रहेको छ। मैले भने हाई, चुइगम चबाउँदै पट्याक पट्याक छट्याक छट्याक गर्दै हिँड्दै यो रहेको छ चारवटामा म।
गाइस हामी यस्तो यस्तो बाटोबाट हिँडिरहेको छौँ। मम्मी खै के के कुरा गर्दै हुनुहुन्छ म त बुझिरहेन। गाइस प्लेनको आवाज, प्लेन गयो।
गाडीले सुनेको छैन।
यो हाम्रो रोड हो। हामीले जानुपर्ने कृष्ण मार्बल्सको ठ्याक्कै अपोजिट साइडको गल्लीबाट हो, तर त्यो गल्ली आउँदैछ। हामीहरू फ्रुट्स किन्नलाई गएको थियो उतातिर। तपाईँ के भन्न चाहनुहुन्छ? जेठाजुको घर जाँदा कस्तो लागिरहेको तपाईँलाई?
अब बस्तामा बस्नुपर्छ, कस्तो ठाउँ भेट्न, अब कति बसेँ भने रमाइलो लाग्यो। जेठाजुलाई भेट्ने अनि म घर जाने हो। त्यसपछि बाई।
बाई भनिदिनु ल। फाइनली हामी यो कृष्ण मार्बल्समा आइपुगेको छौँ। ठ्याक्कै यो गल्लीको पत्ता यतापट्टि चाहिँ हाम्रो ठुलोबाको घर छ।
यहाँबाट।
ल हामी जाँदैछौँ अब। हामी चाहिँ सोधी खोजी गर्दै गर्दै पुग्न आँट्दै आँट्दैछौँ है। Let's go, के हुन्छ देखे जाला। यस्तो हिँड्दैछ हामी टक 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 टक। रोहन चाहिँ आज आएको छैन, त्यो पढ्छु भनेर घरै बस्यो। मैले त भन्नु खै मम्मी कराउनु होला नि फेरि।
बाटो त देख्दै देख्दिनँ त म त।
आफ्टर that हामी धेरै झमेला यता र उता कुद्दा कुद्दै बल्ल घर भेटाएर ठुलबा ठुलमम्मीको घर पुग्यौँ। पुगिसकेपछि खानासाना खाएर रमाइलो गरेर त्यो भिडियो चाहिँ स्किप भयो, सरी। त्यस पछाडि हामी फोटोसोटो लियौँ, मम्मीहरूले टिकटक बनाउनु भयो। यो चाहिँ म रहेको छु।
हाई गर्नु।
अनि कि बाई भन्न लगाएर दाईहरूलाई, ठुलो ठुलोलाई बाई भन्न लगाएर फेरि पनि ठुलो ठुलो मम्मीलाई लिएर म चाहिँ लागेँ हामीलाई बाटोसम्म छोड्छु भनेर आउनुभयो बिदाई गर्न ठुलबा ठुलो मम्मी। अनि देखाउँदै हुनुहुन्थ्यो, मलाई बाटो चिनाउँदै हुनुहुन्थ्यो। अघि म अलमल्लिएर कताबाट कुन चाहिँ गल्लीमा पो पुगेँ, बल्ल तल्ल भेट्टाएँ घर। अनि यहाँबाट ठ्याक्कै यता जानुपर्छ, यसरी यता जानुपर्छ भन्दै ठुलो मम्मीले बुझाइराख्नु भएको थियो। यहाँ दुई तिनवटा गल्ली छ, उतातिरबाट यता जानुपर्छ, उतातिरबाट उताबाट पनि आउँछ, एकदम सेन्टरमा छ भनेर देखाइराख्नु भएको थियो। अनि मैले चाहिँ अर्कोचोटि चाहिँ फिक्स हराउँदिनँ है भन्दै उहाँहरूलाई देखाइराखेको थिएँ। अनि त्यस्तै गरेर हामी चाहिँ आइयो बसभित्र चढेर। अनि फेरि पनि कति बेला रुम आउँछ भन्दै भन्दै बस्दै गीतहरू सुन्दै आइरहेको थिएँ म बसको। होइन, यो तामाङ सेलो सुन्दा सुन्दा मेरो कान पाकिसकेको थियो। हजुर, बन्द गरिदिनुहोस् हजुर। अनि यस्तै गरेर हामी पुग्यौँ माइती घर मण्डलातिर। त्यसपछि हामी हेरिरहेको थियौँ, म चाहिँ माथिको झन्डा देखाउन खोजिरहेको थिएँ, विन्डोले गर्दा राम्रोसँग देखिरहेको थिएन, चन्द्र सूर्य फरफराइरहेको थियो। अनि बिस्तारै यस्तै गरेर चाहिँ हामी पुग्यौँ घरमा। अब मम्मीको कुरा सुनौँ। अनि मम्मी, तपाईँको घर जाने दिन पनि नजिक नजिक आइरहेको छ, अनि तपाईँलाई कस्तो लागिरहेछ त? आज चाहिँ हामी चाहिँ ठुलोबाबु घर गएर घुमेर फर्केर भर्खर बस्दैछौँ, भन्नु त केही तपाईँलाई लागेको कुरा।
आज पेप्सी कोला दाजुको घर गयौँ, सबैसँग भेटघाट भयो, सबैजना घरै हुनुहुँदो रहेछ। राम्रा दुःख सुखका सबै कुराकानी भयो, खानासाना खाइयो, रमाइलो छ गरेर अहिले हामी भर्खर त्यहाँनिर आफ्नो कोठामा आइपुगेका छौँ। खुसी लाग्यो, जे होस् आफ्ना आफन्त पनि भेटघाट गर्न पाएँ, तीर्थ पनि यताउता मठ मन्दिर सबै घुम्न पाउँदा म अति खुसी छु। अब मेरो घर जाने दिन पनि आइपुगिहालेको छ, अब एक दुई दिनमा पर्सितिर हिँड्छु होला। Okay, bye bye.
अनि भर्खरै हामी घर पुग्यौँ, पुगेर फ्रेस भएर चाहिँ बसिरहेको छौँ। आजको डे एकदम फ्रुटफुल भयो, ठुलोबाबुका गइयो, खानासाना खाइयो, रमाइलो गरियो, दिनभरि गफगाफ भयो। स्याटरडेको दिन सबैजना घरमा हुनुहुन्थ्यो, एकदम रमाइलो भयो। अनि अब चाहिँ हामी के गर्नुपर्छ त? भ्लग एन्ड गर्नुपर्छ। ओके, यो चाहिँ मेरो प्यारो डग अनि म। Bye bye, see you.